एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
News and भ्युजमा हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। जनताको मुद्दा र एजेन्डामा छलफल हुनुपर्ने सङ्घीय संसद हाल भने भागभन्दा आरोप प्रत्यारोपको अखडा बनेको देखिन्छ। मानव तस्करमा गृहमन्त्री रमेश लेखकको नाम मुछिएपछि प्रतिपक्षमा रहेको दलहरूले लेखकको राजीनामा र प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ माग्दै जेठ 13 गतेदेखि संसद पूर्ण रूपमा अवरुद्ध छ। जेठ 15 गते बजेट पारित गर्न एक दिन सुचारू भएको संसद त्यस दिन बाहेक आजको दिनसम्म संसद बन्धक जस्तो बनेको छ। आइतबार दिउँसो 1 बजेका लागि तय गरिएको बैठक दुई पटकसम्म स्थगित भएर साँझ 6:30 बजे बसेको थियो। सभामुखले बैठक सुरु गर्न नपाउँदै विपक्षी दलले अवरोध गरेपछि बैठक विषयमै प्रवेश नगरी स्थगित भएको थियो। विपक्षी दलहरूका सांसदहरूले बैठक सुरु हुने बित्तिकै उठेर होहल्ला गरेर संसद अवरुद्ध गरेपछि सभामुख देवराज घिमिरेले आइतबारको कार्यसूची हटाएका थिए। लगत्तै उनले बैठक स्थगित गरेको सूचना उनले भनेका थिए। त्यसगरी आइतबार पनि बैठक सञ्चालन नभएपछि अर्को बैठक सोमबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। आजसम्म 11औं पटकसम्म त्यो प्रतिनिधि सभाको बैठक चाहिँ सरेको सरै गरिरहेको छ। संसद सचिवालयको विशेष कारणले बैठक सरेको सूचना तास गरेको देखिन्छ। नियमित रूपमा विपक्षी दलहरूले भिजिट भिसा प्रकरणको छानबिनका लागि गृहमन्त्रीको राजीनामा सत्ता पक्ष तयार नभएपछि विपक्षले छानबिन समिति गठनको माग राख्दा समेत सत्ता पक्ष तयार नहुँदा प्रतिनिधि सभाको बैठक अन्यलता बनेको हो, जसले गर्दा आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल समेत प्रभावित बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भाषामा सहमति भए सदन खुल्ने बताएका छन्। अलि लचिलो देखिएको छ प्रचण्ड, माओवादी प्रतिपक्षहरू विशेष गरेर। काङ्ग्रेससँग संसद भवनको शङ्कर हलमा आज आइतबार बसेको बैठकबाट बाहिरिने क्रममा अध्यक्ष प्रचण्डले समझदारी टुङ्ग्याउने प्रयासमा रहेको बताएका थिए। छलफल चलिरहेको छ, समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रयासमा छौँ, सहमतिका लागि सबै लचिलो बन्नुपर्ने उनले बताएका छन्। प्रतिपक्षी पनि लचिलो बन्नुपर्छ, सरकार पनि लचिलो बन्नुपर्छ, भाषामा समझदारी भए सदन चल्छ भनेर उनले भनेका छन्। यो सुनौ प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सो धारणा अबको क्रममा।
छोटो प्रतिक्रिया।
अहिले छलफल चलिराखेको छ।
हजुर,
हामी समझदारी र सहमतिको भाषा टुङ्ग्याउने प्रक्रियामा छौँ।
ए हिजो के हुन्छ यो तपाईँको 1 to 1 जुन कुरा भएको छ देउवाजीसँग?
अब जे कुराकानी भएको छ यो हाउस खोल्ने सम्बन्धमा नै कुरा केन्द्रित थियो। हिजो मेरो कुरा रचनात्मक र सकारात्मकै कुरा भएको छ। त्यो कुरा बाहिर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अहिले
अलिकति लचिलो बन्दै गएको हो माओवादी कि बटम लाइन राजीनामै राख्नु भएको छ?
होइन, सबै लचिलो बन्नुपर्छ। समस्या समाधान गर्न माओवादी मात्रै लचिलो भएर पनि पुग्दैन, सरकार पनि लचिलो हुनुपर्छ। तर मैले जे बुझेको छु हिजो सभापतिजीसँग कुरा गर्दा सबैतिर लचकताको सङ्केत मैले देखेको छु।
भनेको भोलिबाट सदन चल्छ
कुरा मलाई जहाँसम्म लाग्छ छिटै त्यो भाषामा समझदारी बनेपछि सदन चल्छ।
भनेको राजीनामा माग्नुहुन्न अब?
अब त्यो भाषा आएपछि हजुर अहिले त्यस्तो कुरा प्रवेशै गरेको छैन।
सरकार तलमाथि त हुँदैन नि अध्यक्षज्यू, सरकार तलमाथि हुँदैन नि।
प्रतिपक्षमा रहेको सबैजसो दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागे पनि हाल भने छानबिन समिति बनाउने निचोडमा दलहरू पुगेको देखिन्छ, जसमा एमाले, त्यसैगरी एमाले आज विशेष गरेर सहभागी नभए पनि विशेष गरेर माओवादी, त्यसैगरी तपाईँको चाहिँ नि काङ्ग्रेस चाहिँ अलि तदारुकताका साथ यो संसद चलाउनका लागि तयार भएको देखिन्थ्यो। त्यसमा समाजवादी यसका सांसदहरूले पनि विशेष गरेर गृहमन्त्रीको राजीनामा मागिरहेका छन्। सो सन्दर्भमा राजेन्द्र पाण्डे समाजवादी यसका सांसद, उनले पनि हालै सबै दलहरू मिलेर अब समिति बनाउनु पर्ने बिन्दुमा आएको उनले बताएका छन्। संसद भवनदेखि बाहिरिने क्रममा उनले पनि अब गृहमन्त्रीको राजीनामा भन्दा पनि अब एक खालको बिन्दुमा दुवै भनौँ न सबै प्रतिपक्ष र सत्तापक्ष सबै दलहरू निचोडमा आएर अब समिति बनाउनु पर्ने र त्यही समिति मार्फत नै छानबिन गर्नुपर्ने गृहमन्त्री उप भनेर उनले आफ्नो धारणा राखेका छन्। यो सुनौ उनको धारणा जस्ताको तस्तै अबको क्रममा।
यो
यो इस्युको सवालमा दुईटा मागहरू थिए, एउटा गृहमन्त्रीको राजीनामा, अर्को छानबिन। यो भिजिट भिसा प्रकरण र विशेष गरी इमिग्रेसनबाट भइरहेको जुन खालको अनियमितता, मानव तस्करीको कुराहरू थिए, त्यसको छानबिनको कुरा थियो। अब गृहमन्त्रीको राजीनामा अहिले तत्कालको लागि यो त्यति व्यावहारिक भएन। प्रमुख रूपमा चाहिँ छानबिन नै प्रमुख कुरा हो। हामी चाहिँ हाम्रो पार्टी सुरुदेखि नै गृहमन्त्रीको राजीनामा होइन है, छानबिनको कुरा चाहिँ प्रमुख कुरा हो भन्ने खालको कुरा हामीले भन्दै आयौँ र अन्त्यमा सबैको सहमति पनि त्यही ठाउँमा पुग्दै गयो। अब अहिले छानबिनकै सन्दर्भमा एउटा भाषा, सहमतिको भाषा तयार गरेर जाने खालको सल्लाह भएको छ। मलाई लाग्छ भोलि, आजै पनि लगभग लगभग लास्ट स्टेजमा पुगेको छ, अब भोलि यसलाई टुङ्ग्याइन्छ।
दर्शकवृन्द, तपाईँहरूले भर्खरै सुन्नुभयो राजेन्द्र पाण्डे नेकपा समाजवादी यसका सांसदको धारणा सुन्नुभयो। विशेष गरेर उनले पनि र प्रतिपक्षमा रहेका दलहरूले पनि विशेष गरेर गृहमन्त्री लेखकको राजीनामामा अडिग भएर बसिरहेका सन्दर्भमा पछिल्लो क्रममा धमाधम अख्तियारले छानबिन समिति त्यसै गरी छानबिनको दायरामा लिइरहेका सन्दर्भमा विभिन्न प्रतिपक्षमा रहेका दलका नेताहरूलाई धमाधम एउटा खालको समितिमा अनुसन्धानको दायरामा लिइसके पश्चात अहिले प्रतिपक्षमा रहेका दलहरू पनि केही सशङ्कित भएका छन् भने केही लचिलो पनि बनेका छन्, जसमा विशेष गरेर माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको अस्वाभाविक निकटताले पनि एउटा विभिन्न खालका प्रश्नहरू, जिज्ञासाहरू पनि उब्जेका छन्। विशेष गरेर एमाले अहिले मत्थर जस्तो, शान्त जस्तो पनि देखिन्छ भने ऊ एकदमै साइलेन्ट किलरका रूपमा र उसले एउटा काङ्ग्रेसलाई प्रयोग गरेको जस्तो पनि देखिन्छ र यसमा विशेष गरेर काङ्ग्रेसले माओवादीलाई फकाएको जस्तो पनि देखिन्छ भने अब आन्तरिक रूपमा कहीँ न कहीँ यो सत्ता समीकरण फेरबदल गर्ने हो वा माओवादी र फेरि काङ्ग्रेस मिलेर केही खिचडी पाक्दैछ कि भन्ने खालको एक खालको त्यो भनौँ न पूर्व अनुमान, प्रक्षेपण पनि, विश्लेषण पनि राजनीतिक वृत्तमा भइरहेको छ। तर पछिल्लो क्रममा जसरी पहिलेका दिनहरूमा, सुरुका दिनहरूमा प्रतिपक्षमा रहेको प्रमुख दल नेकपा माओवादी केन्द्रले जसरी गृहमन्त्रीको राजीनामा नआएसम्म संसद कुनै पनि अवस्थामा चल्न नदिने भनेको थियो भने अहिले आएर बिन्दु यस्तोमा आइसक्यो कि भाषा मिलाउने, शब्द मिलाउने, बानगी मिलाउने भन्नेमा आइपुगेको छ। यसले गर्दा आइतबार पनि जसरी एउटा संसद दुई पटकसम्म बस्ने प्रयास गरियो तर पनि नबसिसके पश्चात यो चाहिँ सोमबारलाई 2 बजेका लागि दाकिएको छ। 2 बजे बस्ने सम्भावना धेरै देखिएको छ। घनीभूत रूपमा सबैतिरबाट छलफल भइरहेको छ। अब विशेष गरेर संसदलाई भन्दाखेरि एउटा खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोको रूपमा पनि यसलाई बिम्बित चित्रित गर्ने गरिन्छ। त्यस्तै त्यस्तै देखिएको छ। हिजो के अरे रवि लामिछानेको राजीनामा माग्ने क्रममा नेपाली काङ्ग्रेसले यसै गरी कुर्लिएको थियो र संसद अवरुद्ध गरेको थियो र आज फेरि रास्वपा लगायत नेकपा माओवादी केन्द्र र प्रतिपक्षमा रहेको दलहरूले पनि फेरि गृहमन्त्री उपरको छानबिनको र राजीनामाको माग गर्दै उनीहरूले संसद अवरुद्ध गरिरहेका छन्। यसो हेर्दा संसदमा खिचतानी चलिरहेको छ, दाउपे चलिरहेको छ। एकले अर्कालाई अब आफ्नो माग आफू अनुकूलतामा लिनका लागि र अरू विपक्षीलाई, प्रतिपक्षीलाई, सत्तापक्षीलाई घुँडा टेकाउनका लागि केसम्म गर्न सकिन्छ र आफ्नो अनुकूलतामा सत्ताको सिँढी चढ्नका लागि कसरी भर्याङ बनाउन सकिन्छ भन्ने रणनीतिमा पनि लागेको देखिन्छ। यसले गर्दाखेरि नेपाली राजनीतिहरू किचलो देखिन्छ, जसले गर्दा एउटा जनताका एजेन्डा, विषयवस्तुहरू, अब बजेटका सन्दर्भमा छलफल, त्यसै गरी पछिल्लो क्रममा राजनीतिक वृत्तमा आएका यी विभिन्न काण्डहरूको सन्दर्भमा संसदमा छलफल, बहस, विमर्श गर्नुपर्ने सन्दर्भमा अहिले चलिरहेको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा दिने कि नदिने, नदिए संसद चल्न दिँदैनौँ भन्ने जस्ता अभिव्यक्तिका कारण पनि संसद अहिले बन्धक जस्तो बनिरहेको छ। प्रतिपक्षीले चल्न दिएका छैनन् र त्यो एक प्रकारले हेर्दाखेरि चाहिँ भनौँ न विषयवस्तुमै प्रवेश नगरिकन विगत 12 दिनदेखि संसद अवरुद्ध छ। सांसदहरू संसद भवन गएका छन्, हाजिर गरेका छन्, तर संसदले विषयवस्तुमा प्रवेश गर्न पाएको छैन, जसले गर्दा देशको ढुकुटी स्वाहा भइरहेको छ। नेताहरू, सांसदहरू गएका छन्, भत्ता पचाउने काम मात्रै गरिरहेका छन्।
यसै विषयसँग सम्बन्धित रहेर विशेष गरेर पछिल्लो क्रममा राजनीतिक रूपमा आएको यो अस्थिरता, आरोप प्रत्यारोप, खिचातानी, सत्ता पक्ष प्रतिपक्ष, त्यसै गरी यो राजीनामाका कुराहरू, त्यसै गरी अनुसन्धानका कुराहरू, यो यावत विषयहरूले नेपाली राजनीतिक पछिल्लो क्रममा तरङ्गित भएको छ। यस विषयमा हामी कुरा गर्नका लागि यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ विश्व सिग्देल हुनुहुन्छ, राजनीतिक विश्लेषक, खरो रूपमा उहाँले आफ्नो विश्लेषण गर्नुहुन्छ राजनीतिकका सन्दर्भमा पछिल्लो घटनाक्रमलाई। र हामीले विशेष गरेर यो सत्ता पक्ष प्रतिपक्षको यो खेलका सन्दर्भमा साँच्चीकै प्रतिपक्ष दलमा भएका पार्टीहरूले, विशेष गरेर ती पार्टीहरूले, दलहरूले के साँच्चीकै उनीहरूले उनीहरूको एजेन्डा गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्ने नै हो हैन, जसै गरी तपाईँको चाहिँ नि तस्कर, मानव तस्करको सञ्जाललाई तोड्ने नै हो भने लचकता किन आएको? यदि होइन भने हिजो माग किन राखेको? यावतका विषयमा र पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा चर्चा गर्नका लागि यसै गरी हाम्रो सम्पर्कमा विश्व सिग्देलजी हुनुहुन्छ। आउनुहोस्, धेरै नगरी उहाँलाई न्युज एन्ड भ्युजमा हार्दिक स्वागत गरौँ। तपाईँलाई योहो टेलिभिजन हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
अब जसरी पछिल्लो क्रममा जसरी एउटा संसद बन्धक जस्तो बनेको छ, प्रतिपक्षी सत्तापक्षीले आफ्नो एउटा मागहरू तेर्साइरहेका छन्, एउटा सम्झौता गरिरहेका छन्, सो सन्दर्भमा झन्डै 12 दिनदेखि संसद बन्धक जस्तो बनेको छ, 11 चोटि संसद सरिसक्यो। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, सुन्नुहोस् न, पहिला त यो संसदको जुन संरचना छ, संरचना नै संसदीय मर्यादाको अनुकूल छैन। किनभने सत्ता पक्ष अथवा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टीको एउटै गठबन्धन हुने भनेको संसारमा संसदीय इतिहासमा चाहिँ यो हुनै नसक्ने घटना हो। यो यहीँ भयो। त्यो भइसकेपछि निसन्देह त्यस्तो प्रकृतिको संसदीय संरचनाबाट संसदीय मर्यादा अनुकूल व्यवहार हुन्छ भन्ने कुरा हामीले अपेक्षा गर्नु नै कुनै अर्थहीन छ जस्तो मलाई लाग्छ। सुरुवात प्रारम्भ यहीँनिर बिग्रिया हो। अनि अब अर्को कुरा के छ भन्नुहुन्छ भने जुन अहिले तत्कालै अख्तियारको जुन एउटा अत्यन्तै सक्रियता देखियो,
हो।
अब त्यो बाहिरबाट हेर्दाखेरि त्यो थोरै अस्वाभाविक जस्तो लाग्छ। किनभने त्यो हिजोको इतिहास हेर्दाखेरि अख्तियारको इतिहास अनि अख्तियारको चाहिँ निर्माणको जुन संरचना प्रक्रियाहरू हेर्दाखेरि यो अलिकति थोरै अस्वाभाविक लाग्छ। तर उसले जे गरेका छ यदि राम्रो नियतले गरेको हो भने यसलाई चाहिँ स्वागत गर्नुपर्छ। किनभने यो एउटा घटनाले अरू धेरै घटनाहरूलाई परिलक्षित गर्छ।
हो हो।
नेपालमा भएका संस्थागत भ्रष्टाचारहरूका पत्रहरू पनि यो घटनाबाट खोल्न प्रारम्भ भएको हामीले मान्नुपर्छ। तर त्यहाँसम्म पुग्छ कि पुग्दैन, कुनै निश्चित अभिष्ट राखेर गरिएको हो कि सदनियत राखेर गरिएको हो अथवा बदनियत राखिएको होइन, त्यो त भोलि थाहा हुन्छ। अब जहाँसम्म मलाई लाग्छ त्यो जुन नैतिकताका दुईटा मापदण्ड हुँदैनन्, किन नैतिकता भनेको शाश्वत विषय हो। अब आफूलाई पर्दाखेरि एउटा मापदण्ड र अर्कोलाई पर्दाखेरि अर्को मापदण्ड त्यो कदापि हुन सक्दैन। उहाँहरू अहिले संसदमा जे नौटङ्की भइरहेको छ, अब संसददेखि बाहिर पनि त्यस्ता नाट्यमञ्चनहरू भइरहेका छन्। त्यसले उहाँहरूलाई आत्मरति त होला, तर आम मान्छेहरू मेचीदेखि महाकालीसम्मका आम मान्छेहरूले जसरी अब्जर्भ गरिरहेका छन् यो घटनाको, उनीहरूको दृष्टिमा यो चाहिँ नि सुखद कुरो होइन र उनीहरूले त्यो निन्दनीय कुरो नै जस्तो लाग्छ मलाई।
अब जसरी गृहमन्त्रीको राजीनामामा प्रतिपक्षी दलहरूले सुरुका दिनदेखि नै मागिरहेका छन्, प्रधानमन्त्रीको जवाब मागिरहेका छन्, छानबिन समिति बनाउन भनिरहेका छन्, त्यही अडचन थापेर अहिले संसद बन्धक जस्तो बनाइरहेको छ। अब यो सामान्य हिसाबमा एउटा हेर्दाखेरि फेरि सत्ता पक्षले कर्मचारीमाथि लागेको आरोपका सन्दर्भमा यसरी मन्त्रीहरूले राजीनामा दिने हो भने यो श्रृङ्खला कहाँसम्म जाला भन्ने पनि छ। के मान्नुहुन्छ यो प्रतिपक्षी सत्तापक्षी बिचको यो खेल साँच्चीकै यिनीहरूले चाहिँ त्यो भ्रष्टाचारीलाई कटघरामा उभ्याउनका लागि राखेको प्रस्ताव माग हो जस्तो लाग्छ कि होइन यो राजनीतिक दाउपेच हो भन्ने लाग्छ?
होइन, दुईवटा कुरा के हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा हाम्रो वैदिक सनातनको एउटा प्रसङ्ग बताउँछु। भगवान रामचन्द्रले सीताजीलाई अग्नि परीक्षा गरेर उनी चाहिँ सत्य प्रमाणित भइसकेपछि ल्याएको हो नि त अयोध्यामा।
हो
तर एउटा धोबीले दोष लगायो भन्दैमा फेरि उहाँले श्रीमती त्याग्नुभयो।
हो हो हो।
त्यसको पछाडिको कारण के भन्दाखेरि लोकलाज भनेको सबभन्दा ठुलो कुरा हो। मुलुकको कानुन भन्दा पनि लोकतन्त्र लोकलाजले चल्छ।
त्यस कारण लोक मर्यादाको अनुकूल शासन चलाउनु नै लोकतन्त्र हो। यसमा चाहिँ कानुन भन्ने कुरा गौण मानिन्छ। तपाईँ पश्चिमी देशहरूमै हेर्नुभयो भने पनि आफू अन्तर्गतको एउटा कर्मचारीले सामान्य गल्ती गर्यो भने पनि त्यसको सम्पूर्ण जिम्मेवारी उसले लिन्छ।
हो, त्यो मङ्गोलियामा देखियो अस्ति भर्खरै।
अब नेपालकै उदाहरण, रङ्गशालामा आधी बेहोरीले मान्छे मर्दाखेरि मन्त्रीले राजीनामा दिए त हो नि त, तर रङ्गशालाको चाबी लिएर बस्ने मन्त्री त होइन, त्यहाँको चाहिँ द्वारपाल होला, पिउन होला, गेटपाले होला, तर उसको कमजोरीको जिम्मेवारी मन्त्रीले लिए।
हो, त्यो छ इतिहास दृष्टान्त। हो।
सिंहदरबारमा या भवितव्य हो या चाहिँ नि अब कर्तव्य हो, जसरी हुन्छ आग लागि गयो। तर स्वयं प्रधानमन्त्री आगो जोस्नको आदत थिएनन्, अथवा इलेक्ट्रिक सर्ट भएको हो भने पनि त्यहाँको त्यो जिम्मेवारी प्रधानमन्त्रीको त थिएन। तर अहिलेको मानकमा भन्ने हो भने कृष्णजी विष्टले के भन्ने थिए त्यतिखेर भन्दाखेरि, होइन यो त बिजुलीको सर्ट भएको अथवा त्यहाँनिर कुनै पिएनले गल्ती गरे, अब इलेक्ट्रिसियनले गल्ती गरे, अब मैले किन दिने भन्थे होला अहिलेको मानक अनुसार। तर उनले त्यो त भनेनन्, त्यसको जिम्मेवारी सम्पूर्ण लिए। किन भन्दाखेरि घरमुली भइसकेपछि, गृहको प्रमुख भइसकेपछि त्योभन्दा मुनिका माताहतमा रहेका सम्पूर्ण जिल्ला प्रशासन कार्यालयका कर्मचारीले समेत गरेको व्यथितिको जिम्मेवारी लिन सक्नुपर्छ, किनभने उनले गभर्न गर्न सकेनन्।
तर त्यो नैतिकता देखिएन त पछिल्लो नेताहरूमा, जो दृष्टान्त तपाईँले सुनाउनु भयो त्यस्तो देखिएन पछिल्लो क्रममा हेर्दाखेरि।
होइन, अब नैतिकताको चाहिँ अपेक्षा गर्न अब दुईटा कुरा हुन्छ। अब सत्य अब जुन अहिलेको लोकतन्त्रलाई मैले तपाईँलाई अघि भनिसकेँ, बनोट नै गलत थियो, हाम्रो संसदीय संरचना नै गलत थियो र संविधान निर्माणै गलत मनसायबाट निर्माण भएको थियो। अब तपाईँले भन्नुहोला दुई दुईचोटि चाहिँ संविधान सभाको निर्वाचनबाट जनताले प्रत्यक्ष आफै सहभागी भएर बनाएको संविधान भन्नुहोला, तर ती 601 610 संविधान निर्माताहरू त त्यो त्यहाँको भत्ता खाने मात्रै भए। आखिर त्यो त संविधान त जस्केलाबाट निस्केर आयो, कहीँ कतैबाट निर्माण भएर आयो, अनि कहीँ कतै कति धेरै शक्तिहरूका आन्तरिक शक्ति, बाह्य शक्तिहरूका अभिष्टहरू पुरा भएर आयो। अब त्यसको परिणति यो हो अहिलेको देखिएको थियो। अब उसको रुट कज त त्यही
त्यही त अब जस्तै एउटा गृहमन्त्रीको राजीनामाका सन्दर्भमा त्यही माग तेर्साएर यति लामो समयसम्म जनताको आवाज, मुद्दाहरू, एजेन्डाहरू तपाईँको चाहिँ अब भनौँ न आर्थिक वर्षको बजेटको विषयमा छलफल गर्नुपर्ने कहाँ हो कहाँ, यहाँ त खिचतानी छ, लडाइँ छ, हानाथाप छ, आरोप प्रत्यारोप छ। यो त किचलो उही तपाईँको चाहिँ कुकुरको टाउको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने जस्तो भइरहेछ संसद भवन।
एकदम निसन्देह। एउटा कुरा के हुन्छ भन्दाखेरि संसदमा जनताको आवाजहरू, जनताका मुद्दाहरू, जनताको हितको निमित्त गरिने अरू विधेयकहरू आदि इत्यादिलाई ओझेल पारेर बन्द गर्नु, संसदलाई बन्दी बनाउनु भनेको लोकतन्त्रको निमित्त सुहाउने कुरो होइन। एउटा बाटो यो छँदैछ। तर त्यसको जिम्मेवार कारकहरू त त्यो हदसम्म पुर्याउन बाध्य गराउने मान्छेहरू पनि त होला, त्यो गर्ने शक्तिहरू पनि त होला नि त्यहाँसम्म जानको निमित्त। त्यो त एउटा क्रियाको प्रतिक्रिया पनि हुनसक्छ। संसद बन्द गराउनु क्रिया भएको भएदेखि त्यो गलत थियो, तर त्यो संसद बन्द गराउन पर्ने एउटा बाध्यात्मक परिस्थिति अथवा प्रतिक्रिया आएको पनि हुनसक्छ। किन भन्नुहुन्छ भने एउटा गृहमन्त्रीले जिम्मेवारी लिन नमानेपछि प्रतिपक्षले राजीनामा माग्यो, त्यसका संवैधानिक बाटाहरू थिए नि त। तर त्यो जुन एउटा बाल हट गरेर म दिनै दिन्न, देखाइदिन्छु ल कसरी हुन्छ भनेर जाँदाखेरि त्यो स्वाभाविक रूपमा त्यो गएका नै हुन सक्छन्। तर समग्रतामा के हो भन्नुहुन्छ भने यो नेसन नै फेल हो। अब हजुरले यसरी बुझ्नुहोस्, मेरो बुझाइ के
तर पछिल्लो क्रममा अलि माओवादी जुन प्रतिपक्षमा रहेको प्रमुख दल माओवादी अलि लचिलो जस्तो बनिरहेको छ। अब उसले सम्झौता जस्तो एक हिसाबले अब राजीनामै दिन नपरे पनि एउटा समिति जस्तो बनाउने भन्नेमा बिन्दुमा आइसकेको, आज साँझसम्मसम्म भोलिदेखि चाहिँ नियमित रूपमा सदन चल्न सक्ने भन्ने प्रक्षेपण अनुमान पनि गरिएको छ। भनेपछि यिनीहरूको त्यो खासमा देखाउने उयो अग्नि सापकोटामाथि लायो विभिन्न अभियोग लाग्दैछ भनेपछि उयो माओवादीले पनि गिभ एन्ड टेक जस्तो, रास्वपाले पनि गिभ एन्ड टेक जस्तो त्यस्तो रणनीति देखियो यिनीहरूकोमा। कुनै स्वच्छ निकायले छानबिन गर्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने अडानमा त देखिएनन् आफ्नो मागमा त यिनीहरू फेरि बिचमै आए।
होइन, यो त अहिले मैले सुरुमै भनिसकेँ, बेलामै त्रुटिपूर्ण भयो। यसको कारणले यी जन्मेका बाई प्रडक्टहरू हुन्, सह उत्पादनहरू हुन्, ऐजरूहरू हुन् भनेर मैले अहिले तपाईँलाई निवेदन गरिसकेँ। अब यथार्थ के थियो भन्नुहुन्छ भने भोलि ओलीजीले पनि यसलाई विथड्र गर्नुभयो, त्यो प्रहार चाहिँ नि आफ्नै टाउकोमाथि पनि त आउँछ नि। मैले पहिलो सोपान हो भने नि मैले देशमा भएका भ्रष्टाचारहरूको पत्र पत्र खुल्ने एउटा अभियानको चाहिँ नि पहिलो प्राथमिक अभ्यास चाहिँ नि यहाँबाट सुरु भयो।
हो।
अब माधव कुमार नेपालजीलाई उहाँ निष्कलङ्क हुनुहुन्थ्यो होला अथवा दोषी हुनुहुन्थ्यो होला, त्यो अदालतले निर्णय गर्छ, हामीले भन्न मिल्दैन।
हो।
तर अब सन्देहमा त पर्नु भएको हो नि त, भनेपछि उहाँ स्वच्छ देखिनु पर्यो, अदालतबाट प्रमाणित हुनु पर्यो। जस्तो हाम्रो लेखकजीको नेतृत्वकै मन्त्रालयबाट विभिन्न घटनाहरू त भइरहेका हुन् नि त यो कुरा त। अब कतिसम्म भन्नुहुन्छ भने यो त्यो पत्रसम्म अझ हाम्रो नेपाली समुदाय मिडिया पुगेको छैन, मलाई त्यही उदेक लागिरहेको छ। जस्तो हिजो एउटा बेलामा बम्बईको ग्रान्ड रोडमा अथवा चाहिँ नि अरू अरू चाहिँ नि ठुला भारतका महानगरका वेश्यालयहरूमा नेपाली चेलीबेटीहरू बेचिन्थे र ती गाउँका अलिकति आपराधिक चरित्रका मान्छेहरूले लडाइँ फकाइ गरेर उनीहरू लिएर गएर बेच्थे र त्यसलाई जघन्य अपराध मानिन्थ्यो। सम्भवतः जन्म कैदीसम्म छ कि जस्तो लाग्छ नेपालको कानुन। तर जुन सेटिङमा चाहिँ नि दिदीबहिनी लिएर गएर अरबका वेश्यालयहरूमा बेचिएको हो नि त यो त, यहाँ त कामदार मात्रै बेचिएको होइन, त्यतापट्टि न त मिडियाको ध्यान पुगेको छ।
हो।
यो त जसरी बम्बईमा लगेर बेचिएको छ त्यसरी नै कुवेतमा लगेर बेचिएको छ, त्यसरी नै दुबईमा लगेर बेचिएको छ, त्यहाँका डान्स बारहरूमा लगेर बेचिएको छ, त्यहाँको वेश्यालयहरूमा लगेर बेचिएको छ। त्यस्तो कुरा आइरहेको छ बाहिरबाट। अब त्यो अब आधिकारिक रूपमा त म भन्न सक्दिनँ, मैले त्यो देखेको पनि छैन।
त्यस्तो आरोप लागेको गृहमन्त्रीले फेरि आफै विराजमान भएर पदमै विराजमान भएर राजीनामै दिन्न भनेर हट कसेका छन् प्रतिपक्षीहरूले पनि, फेरि सौदाबाजीमा आइसक्यो अहिले।
हो, त्यो हट भइसकेपछि मैले त्यो प्रतिक्रिया भने नि, जब एउटा अपराधमा लिप्त भएको भनेर सन्देहको घेराभित्र परिसकेपछि उहाँले आफूलाई उहाँले राजीनामा दिन तयार हुनु भएन भने अनि प्रतिपक्षसँग त अन्तिम रहेको हतियार भनेको त संसद बन्द गर्ने हो, संसदलाई चाहिँ बन्दी बनाउने हो। तर त्यो हदसम्म जानु संसदीय व्यवस्थाको निमित्त उपयुक्त थिएन, तर त्यहाँसम्म जान बाध्य पुर्याइयो कि भन्ने कुरा मेरो हो।
अब खेर अब यसले पछिल्लो क्रममा एउटा सौदाबाजीमा अन्तत भोलिदेखि संसद चल्ने, अब लगभग लगभग 13औं दिनमा भनौँ चल्ने भन्ने छ। अब यी सौदाबाजीमै लगभग लगभग गृहमन्त्री राजीनामा नदिए पनि समिति बनाएर भए पनि संसद चल्ने भन्ने निष्कर्षमा आएका छन्। अब यी काले काले मिलेर खाउ बाले भने जस्तै।
एकदम म अहिले तपाईँलाई पनि मैले भनिसकेँ, मैले स्पष्ट पार्न सकेँ सकिनँ, त्यो मलाई क्षमा गर्नु होला। मैले के भने भन्दाखेरि एउटा हाम्रो संविधान र हाम्रो राज्य व्यवस्था सम्पूर्ण फेल हुन गइरहेको अवस्थाको यो सङ्केत हो। अब जो सत्तामा आउँछ त्यो चाहिँ नि कुनै न कुनै प्रकारले चाहिँ नि त्यो त्यहाँ फँसिरहेकै हुन्छ, चाहे त्यो कर्मचारीको सत्ता होस्, चाहे राजनेताहरूको सत्ता होस्। अब उनीहरूले पनि आफ्नो संरक्षणको निमित्त कुनै न कुनै प्रकारको हथकडाहरू जुन भलै राष्ट्रको हित विरोधी किन नहोस् त्यो गरिराखेका हुन्छन्। जस्तो अहिले पनि, जस्तो अब अहिलेको जुन सरकारले यो नेपाल प्रकरणमा चाहिँ अगाडि बढेको छ, भोलि गएर त्यो यो अभियान बढ्दै बढ्दै गएर आफूमाथि पनि सन्देहको प्रश्नहरू चाहिँ खडा हुन थाल्ने हो भने उसले पनि सम्झौता गर्न सक्छ। जस्तो अहिले चाहिँ माओवादीले सम्झौता गरे भनेर तपाईँले अहिले भनिराख्नु भएको छ, योसम्म प्रतिपक्षसँग मिलेर चाहिँ बन्द गरिरहेको माओवादी अहिले चाहिँ सामान्य एउटा आयोग गठन गरेर छोडाउँ भन्नुको मतलब त एउटा फेस सेभिङ हो त्यो, होइन?
हो हो।
त्यसबाट निकास त आउँदैन। अब यसरी सारा देश नै कतिसम्म भन्नुहुन्छ भने त्यो हाम्रा साना गाउँका वडा समितिहरू, निर्वाचित वडा समितिहरू, अब हाम्रा दलहरूका चाहिँ नि विद्यार्थी सङ्गठनहरू, सानसाना कलेजहरूसम्मका र यावत संरचना चाहिँ नि यो भ्रष्टाचारमा संलग्न छ, निर्लिप्त छ। अब त्यसले गर्दाखेरि अब मुलुकले त्राण पाउने, आम नागरिकले त्राण पाउने सम्भावनाहरू कमै छन्।
अब यो सन्दर्भमा हेर्ने हो भने अब यी घटनाहरू त अझ अझ गौण मान्छु म यसलाई।
हुन्छ, हस्, तपाईँको यो अमूल्य यो समयका लागि र यो तपाईँको चाहिँ नि विश्लेषणका लागि, विशेष गरेर पछिल्लो राजनीतिक खिचतानीका सन्दर्भमा तपाईँको यो अमूल्य समय र सुझावका लागि thank you so much. छुट्टिन्छु अहिले। हस्।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै राजनीतिक विश्लेषक विश्व सिग्देलज्यूसँग संवाद गऱ्यौँ। विशेष गरेर उहाँको धारणा अनुसार पछिल्लो क्रममा जसरी नेपाली राजनीतिक वृत्तमा एक खालको खिचातानी चलखेल भइरहेको छ, यसले अवश्य पनि यो प्रक्रियागत तरिकाले नै त्रुटि भइरहेको र यसमा जसरी समीकरण बनिरहेको छ, दुई ठुला दलहरू मिलेर बनिरहेका छन्, यो अस्वाभाविक समीकरण बनेको छ, उनीहरूकै रजगज छ, विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेकै रजगज छ। र पछिल्लो क्रममा जुन रूपमा नेकपा एमाले हाँकिरहेको सरकारले प्रतिपक्षमा वा विपक्षमा भएका विरोधीहरूलाई एकपछि अर्को गर्दै विभिन्न श्रृङ्खलाबद्ध तरिकाले मुद्दाहरू चलाउने जुन प्रपञ्च गरिरहेको छ, यसले अवश्य पनि विभिन्न खालका टीका टिप्पणीहरू भएका छन्। अस्वाभाविक रूपमा रातारात बनेको सत्ता समीकरणले आज जनताका काम गर्ने सन्दर्भमा, आज जनताका मुद्दा एजेन्डाहरू उठाउने सन्दर्भमा नेकपा एमाले जुन खालको मौनता साधेको छ पछिल्लो क्रममा संसद चल्नका लागि, तर त्यसतर्फ चाहिँ एउटा गम्भीरता देखाएको छ। जसरी एउटा सत्ता हाँकिरहेका सन्दर्भमा सदन चल्नका लागि पनि देशकै दोस्रो ठुलो दल नेकपा एमाले अहिले मौनता साधिरहेको छ। यसलाई यो संसद चलाउनका लागि नेपाली काङ्ग्रेसले भूमिका खेलिरहेको छ। सो सन्दर्भमा पछिल्लो क्रममा नेपाली काङ्ग्रेसले केही रूपमा नेकपा माओवादी केन्द्रलाई लचकतामा आफ्नो एउटा भनौँ न कन्ट्रोलमा, आफ्नो एउटा अनुकूलतामा लिएर आइरहेको छ भने केही झुकाव, केही लचकता नेकपा माओवादी केन्द्रले पनि राखेको छ। तर कुर्लिरहेको सन्दर्भमा जसरी रासोपा कुर्लिरहेको थियो पछिल्लो क्रममा कि गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म हामीले संसद चलाउन दिँदैनौँ भनिरहेका थिए भने पछिल्लो क्रममा जुन प्रतिपक्षमा रहेको ठुलो दल नेकपा माओवादी केन्द्र नै लचकता अपनाइसके पश्चात रासोपा अहिले हेरेको हेरै भएको छ। उनीहरूसँग उनीहरूको अब भनौँ न अब रासोपाले के गर्छ, राप्रपाले के गर्छ, समाजवादीहरू कसरी जान्छन् अब भन्ने कुरा पनि एउटा अनिर्णय जस्तो देखिएको छ। उनीहरू पनि अब उही तै हेर मै हेरको अवस्थामा देखिएका छन्, जसले गर्दा भोलिको सदन विशेष गरेर सोमबारको सदन चल्छ या चल्दैन भन्नेमा पनि अनभिज्ञता छ। तर पछिल्लो घटनाक्रमलाई दृष्टान्तलाई हेर्दाखेरि भने अब सदन चल्ने जस्तो बिन्दुमा आएको छ, सबैतिरबाट झुकाव आइरहेको छ, एक खालको भनौँ न ग्रे लाइनमा आइरहेका छन्, एउटा सम्झौताको अन्तिम बिन्दुमा आइरहेका छन्। त्यसतर्फ अब रासोपा अन्य लगायतका दलहरू, माओवादी बाहेकका प्रतिपक्षमा रहेका दलहरू चाहिँ के गर्छ त्यो भने पर्ख र हेरको अवस्था छ। आज अहिलेसम्मको अवस्था हेर्दाखेरि नेकपा माओवादी केन्द्र विशेष गरेर जसरी प्रतिपक्षमा गृहमन्त्री रमेश लेखकको राजीनामामा एकदमै ढिप्पी कसेर बसिरहेको थियो, अहिले भने केही लचिलो बनेको छ, जसले गर्दा सोमबारको प्रतिनिधि सभाको बैठक 2 बजे सञ्चालन गर्ने भनिएको छ। त्यो नियमित रूपमा सञ्चालन हुने प्रक्षेपण अनुमान गरिएको छ। यसले गर्दाखेरि पछिल्लो क्रममा केही काङ्ग्रेसले एउटा मध्यमार्गी अपनाएर भनौँ न प्रतिपक्षी दलहरूलाई पनि रिझाएर लगेको देखिन्छ। यसमा अब लेखकमाथि राजीनामा होइन, उनीमाथि एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने निचोडमा सबै दलहरू अन्तत आएका छन्, जसले गर्दा अब जनताको मुद्दा एजेन्डा भन्दा पनि आफ्नै दाउपेच, अब आफ्नै भनौँ न एउटा भनौँ न भकारी भर्नका लागि, आफ्नै सम्झौता सौदाबाजी गर्नका लागि यी दलहरू तयार भएको देखिन्छ, जसले गर्दा उनीहरूले त्यो जुन मानव तस्करीलाई त्यो सञ्जाललाई तोड्ने र गृहमन्त्रीलाई अनुसन्धानको दायरामा लिएर आउने वा तत्त निकायका कर्मचारीहरूलाई लिएर आउने भन्दा पनि अहिले आफ्नो राजनीतिक सौदाबाजीमा नेताहरू बिकेको देखिन्छ, जसले गर्दा उनीहरूको करायो करायो दक्षिण हरायो भने जस्तै सुरुसुरुमा कुर्लेर चिच्चाएको माओवादी अहिले आएर शिथिल भएको देखिन्छ, जसले गर्दा सोमबारको प्रतिनिधि सभाको बैठक सुचारू हुने त्यो एउटा हामीले प्रक्षेपण अनुमान लगाउन सकिन्छ। खेर आजका लागि न्युज एन्ड भ्युजमा हामीले विशेष गरेर वर्तमान सत्ता समीकरण र प्रतिपक्षमा रहेका दलहरूबीच भएको एउटा खालको जुहारी आरोप प्रत्यारोप र संसद त्यसको एउटा बन्धक जस्तो बनेको सन्दर्भमा चर्चा परिचर्चा गर्यौँ, विश्लेषकसँग पनि चर्चा गर्यौँ। त्यसै गरी माओवादीका अध्यक्ष प्रचण्डज्यूको धारणा पनि समेट्यौँ र प्रतिपक्षमा रहेका समाजवादी यसका सांसदहरूको धारणा पनि समेट्यौँ। अवश्य पनि भोलि सोमबारको बैठक प्रतिनिधि सभाको बैठक सुचारू हुने अनुमान आजसम्मको अहिलेसम्मको अवस्थाबाट गर्न सकिन्छ भन्दै आजको लागि न्युज एन्ड भ्युजका लागि छुट्याएको निर्धारित समय लगभग लगभग सकिएको छ। अर्को हप्ता वा अर्को श्रृङ्खलामा विशेष गरेर कुनै जनताका विषय र चल्दा बल्दा विषयमा आफ्नो भ्युजहरू राख्ने गरी उपस्थित हुनेछौँ। आजले भने म लगायत सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.